अखिल नेपाल सुकुम्बासी संघले बिना विकल्प उठीबास लगाउने कार्य बन्द गर्नुपर्ने भन्दै आन्दोलनको घोषणा गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर राज्य आतंक फैलाएको भन्दै बिना विकल्प उठीबास लगाउने कार्य बन्द गर्नुपर्ने मागसहित आन्दोलनको घोषणा गरेको हो। पहिलो चरणमा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई गरेको बाचा स्मरण गर्न र जबरजस्ती उठीबास रोक्नका लागि सरकारवाला सबैलाई आग्रह गरिने संघले जनाएको छ। यस्तै आन्दोलनको दोस्रो चरणमा मेची महाकाली राजमार्ग चक्काजाम गर्ने, जनताको हितमा काम नगर्ने प्रधानमन्त्रीलाई फिर्ता बोलाउन देशव्यापी हस्ताक्षर सङ्कलन अभियान सुरु गर्ने संघले जानकारी दिएको छ। संघका अध्यक्ष अमर परियारले जबरजस्ती नागरिकलाई उठीबास लगाउने कार्य भएकोले आन्दोलनको घोषणा गर्नु परेको बताउनुभयो।
जसको बस्ती डोजर लागेको छ ऊ विक्षिप्त छ। केही साथीहरू त यहाँ हुनुहुन्छ, तर जति हुनुपर्थ्यो हुनुहुन्न, विक्षिप्त हुनुहुन्छ। एकजनाले सुसाइड गरेको कुरा आएको छ, एकजनाको लास चाहिँ भित्र रहेको बाहिर निकाल्न नदिएको कुरा आएको छ, गर्भवतीहरू चिसोमा सुत्नु परिरहेको कुरा आएको छ, केही ठाउँहरूमा खाना खान नदिएको कुरा आएको छ, खाना खान पुगेन भन्दाखेरि फ्रीको खाना चाहिँ धेरै पाइन्छ भनेर थर्काएको कुरा आएको छ। सामाजिक सञ्जालमा त्यो कुरा आइसकेपछि मानवाधिकार आयोगले त्यो कुरा देखेपछि प्रहरीले भिडियो क्यामेरा लगेर गएर एकदम हामीलाई मिठो खुवाछ भन भनेर चाहिँ बलजफ्ती भन्न लगाइएको छ। दसैँका भेडा र च्याङ्रा जसरी मानिसहरूलाई लाइन लगाएर सुताइएको छ। मानौ कि यो देशमा हिटलरको शासन चल्दैछ र यो देशमा कन्सन्ट्रेसन क्याम्पहरू चलिरहेका छन्। स्वभावगत हिसाबले पनि अहिले यो सेना, यो प्रहरी र सिङ्गो राज्य संयन्त्र नाजीहरूको शासनको जस्तो अभ्यास गर्न कोसिस गरिराखेको छ। दुई तिहाईको सरकार छ, शक्तिशाली सरकार छ, संसद फेस गर्न डराइरहेको छ, अध्यादेश ल्याएर शासन गर्ने कोसिस गरिरहेको छ। यदि दुई तिहाईमा दम छ भने संसद खोलेर देखाउनु पर्यो, होइन भने के को नाटक? एकातिर दुई तिहाईको दमको कुरा गर्ने, अर्कोतिर संसद फेस गर्न डराउने, चोर बाटोबाट अध्यादेशको बाटो हिँड्ने। हिजोसम्म अध्यादेश ल्याउँदा धुत्कार्ने मुखहरू आज कुन नैतिकताका साथ त्यो अध्यादेशलाई समर्थन गरिरहेका छन् हामीलाई थाहा छैन।
शान्तिपूर्ण आन्दोलनबाट आफूहरूको माग सुनवाई नभए मेची महाकाली राजमार्ग र सुकुम्बासी केन्द्रित क्षेत्र केन्द्रित सङ्घर्ष सहित देशव्यापी अनिश्चितकालीन आम हडताल गर्ने चेतावनी संघले सुनाएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।